दर्शकवृन्द, एकछिन कल्पना गर्नुस् त, बिहे भएको जम्मा एक हप्ता श्रीमानसँग माइतीघर आएकी 21 वर्षीया युवती अचानक भेरी पुलमाथि पुगेर एकाएक नदीतिर हाम फाल्छिन्। आखिर त्यहाँ के भएको थियो, के कारणले भएको थियो, त्यो पनि श्रीमानकै अगाडि। यति बेला यो घटनाले धेरैलाई सोच्न बाध्य बनाएको छ। सल्यान र सुर्खेतको बीचमा बग्ने भेरी नदीमाथि बनेको पुल, जहाँ सामान्य दिनहरूमा मानिसहरू आउने जाने गर्छन्, फोटो खिच्ने गर्छन्, केही बेर रोकिन्छन्, तर त्यही पुल त्यो दिन अचानक एक रहस्यमय र दुःखद घटनाको साक्षी बन्यो। घटना हो यही फागुन 8 गते दिउँसो करिब 12 बजेतिरको। दाङबाट माइतीघर सल्यान आएकी 21 वर्षीया पुष्पा सिंह ठकुरी, जसको जीवनमा खुसीको नयाँ अध्याय सुरु भएको धेरै समय भएको थिएन। करिब एक हप्ता अघि मात्रै उनले विवाह गरेकी थिइन्। परिवार खुसी नै थियो, भविष्यका सपना थिए, नयाँ जीवनको उत्साह थियो। विवाहपछि उनी श्रीमानसँग माइतीघर आएकी थिइन्। आफन्त भेट्ने, केही दिन सँगै बिताउने योजना थियो। त्यही क्रममा उनीहरू सानिमाको घर जाने तयारीमा थिए। बाटोमा पर्ने भेरी नदीको पुलमा उनीहरू केही बेर रोकिए। पुलमाथि उभिएर नदी हेरे। त्यही नदीमाथि फोटो खिच्दै टिकटक बनाउने काम गरिरहेका थिए। त्यो क्षण सामान्य जस्तो नै थियो, तर केही क्षणपछि सबै कुरा अचानक बदलियो। पुष्पा पुलको छेउतिर गइन्, श्रीमान पनि नजिकै थिए। कसैले पनि त्यो घटना हुन्छ भनेर कल्पना गरेका थिएनन्, तर अचानक उनी पुलबाट नदीतिर हाम फालिन् भन्ने खबर फैलियो। त्यो क्षण त्यहाँ रहेका मानिसहरू स्तब्ध भए। कसैले विश्वास गर्न सकेनन्। एकछिन अगाडिसम्म सामान्य देखिएको क्षण अचानक त्रासदीमा बदलिएको थियो। घटनापछि स्थानीय मानिसहरू तुरन्तै जम्मा भए। कसैले प्रहरीलाई खबर गरे, कसैले नदीतिर हेरिरहेका थिए। केही मानिसहरूले खोजी गर्ने प्रयास पनि गरे। त्यही खोजी गर्ने प्रयास गर्दै गर्दा एकजना यति बेला गम्भीर घाइते भएका छन्। तर भेरी नदी ठुलो र गहिरो भएकाले खोजी सहज थिएन। त्यसपछि सुरक्षाकर्मी र स्थानीयको सहयोगमा खोजी कार्य सुरु गरियो। परिवारका सदस्यहरूमा चिन्ता र पीडा झनै बढ्दै गयो। केही दिन अघि मात्रै विवाह गरेर नयाँ जीवन सुरु गरेकी छोरीसँग यस्तो घटना किन भयो भन्ने प्रश्न सबैको मनमा उठ्न थाल्यो। यो घटना अहिले धेरैका लागि रहस्य बनेको छ। आखिर त्यहाँ के भयो? त्यो क्षणमा उनको मनमा के चलिरहेको थियो, कसैले पनि निश्चित रूपमा भन्न सकेको छैनन्। जीवन कहिलेकाहीँ यति अप्रत्याशित मोडमा पुग्छ कि मानिसहरू स्तब्ध हुन्छन्। एक क्षणको घटनाले धेरै परिवारको जीवन बदलिन्छ। आज पनि भेरी नदीको पुल शान्त देखिन्छ, मानिसहरू आउँछन् जान्छन्, तर त्यहाँ भएको त्यो घटना सम्झँदा धेरैको मन भारी हुन्छ। सबैको आशा यही छ कि सत्य बाहिर आओस्, परिवारले न्याय पाओस्।
यहाँबाट तल नदी हेर्दाखेरि के भुमरी नाचेको छैन?
हजुर, यहाँबाट तल भुमरी हो यो त।
त्यही भुमरीले यतै यतै नचायो, उतातिर लग्न सकेन जस्तो लाग्यो। त्यो
अब यहाँ तल तपाईँको सरियाको टाइमिङ गरे जस्तो छ नि पिल्लरको। अब त्यस्तो उसमा तपाईँ सिधै यहाँबाट खसेपछि अब त्यो तल गएर सरियामा पनि अड्किन सक्छ कि भन्ने डाउट मान्छेको।
मतलब त्यो त आजभोलि त त्यो अलिक तल गयो भने त मान्छे देखिनु पर्ने हो।
मान्छे यहीँ पनि देखिहाल्छ, देखिन त धेरै उ छैन, तर यो फिनाउरो छ नि त्यहाँसम्म लास भएपछि त्यहाँसम्म देखिन्छ क्या। अहिले त अब यो हावाले गर्दा अलिकति पानीलाई चाहिँ चलपल बनाएको छ, यो हावाको कारणले गर्दा नदेखिया हो। बिहान तपाईँको 8-9 बजीतिर आउने भने, बिहानको 8-9 बजीतिर आउने भने तपाईँको चाहिँ यहाँसम्म त्यहाँ माथिसम्म पनि देखिन्छ। यहाँ यसो तलतिर केही छ कि छैन भन्ने कुरा।
भनेपछि अलिकति प्रशासनले जाँगर नगरे हो,
त्यस्तै अब प्रशासनले जाँगर नगरे त भन्नु पऱ्यो त, अब के गर्ने त अनि होइन।
नत्र भए त
अहिलेसम्म हिजो अब 12, 12:30, 1 बजीतिर घटिया घटना अब अहिले तपाईँको चाहिँ 5-6 बजीसम्म अब केही अत्तो पत्तै नभएपछि त अब कसलाई कसो कमजोरी भन्ने त अब।
के छ आज आफन्तहरू आउनुभएको थियो देख्नुभयो?
हजुर,
आज आफन्तहरू आउनुभएको थियो कोही?
अघि नै त तपाईँको लगभग यहाँ 2 बजीसम्म त आफन्तहरू सबै हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो अरे। अब हामीले त चिनेको थिएनौँ, भिडभाड हुलाल थियो। अब त्यस्तो भिडभाडमा कहाँ खोज्नु जाने आफन्तहरूलाई?
के त आफन्तहरूले केही गुनासो गर्नुभयो आएर भन्ने खालको केही सुन्नु भएन?
नै त्यो आफन्तहरूले गुनासो गर्नुभयो भन्ने कुरा चाहिँ सुन्निएन। अब पुलिसहरूको गाडी, एउटा सशस्त्रको गाडी, एउटा पुलिसको गाडी त्यो पल्लोपट्टि छेउमा लागेको थियो। वहीँबाट उतैतिरबाट आएर पछि आउने, यहाँ आएर यहाँ खोजीकारी गरे आउनु होइन। त्यसपछि अब हामी यही साइडबाट हेऱ्यौँ एकछिन 1-1.5 घन्टा, नभेटेपछि अनि टोलीहरू ट्याक्क यहाँबाट खोज्दै तलतिर गयो, तलतिरबाट तलतिरै गइसक्यो।
अनि तलतिरै गइसकेपछि त्यसपछि चाहिँ हामी अनि उता आफ्नो घरतिर गयौँ।
ए मतलब टोली तलबाट उतैबाट उतै गए।
उताबाट यहाँ 5-6 जना जति पसेको थियो तल खोज्नेवाला, उनीहरू चाहिँ उतैबाट गइसके। अनि गाडी लगेर टोली यताबाट गयो। अब माथि उता तल अब कहाँनिर निस्केर जाने हो नि त्यो अब उनीहरूलाई थाहा होला।
के छ तिनीहरूले औजारहरू के के प्रयोग गरेका छन्?
तिनीहरूसँग औजार त अहिले अब लाइफ ज्याकेटहरू मात्रै लगाएको छ। अनि त्यसपछि चाहिँ एउटा त्यो
बोटिङ छ।
बोटमा बसेका छन्, लाइफ ज्याकेट लगाएका छन्। अब यहाँ चाहिँ अब सरिया हालेर खोजिरहेको थिएँ, अब तलतिर अब के हालेर खोज्ने हो न। अब त्यो
हजुर। अनि त्यो हिजो बचाउन गएको मान्छे चाहिँ कहाँनिर अड्क्यो भन्नुभएको
बचाउन गएको मान्छे ऊ तल त्यो बिचको झोन छ नि,
ठुलो रुनदेखि तल्लो दुईवटा साना रुन छ नि।
त्यहाँनिर।
थियो? त्यो जहाँनिर गएर त्यो हरियो अलिकति देखिन्छ नि बढी छ नि, त्यहाँनिर त्यहाँ पुगेको थिएँ, त्यहाँ गएर अड्केछन्।
हजुर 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 हजुर। त्यही रनमा अट्किएपछि यताबाट रस्सी सस्सी फालेर रस्सीले निकाल्यो भन्ने कुरा चाहिँ सुन्ने हो। हामी आउँदाखेरि त्यहाँ निकालेर ऊ त्यो माथि उकालोमा लगिसकेको थियो क्या।
ए भनेपछि त्यो व्यक्ति त्यहाँ जाने बेला अरू टोली के सशस्त्र टोलीहरू आइसकेको थियो क्या हो?
सशस्त्र नै पुलिसहरूले लगिरहेको थियो।
ए पुलिसहरू आइपुगेको रहेछ।
हिजो सशस्त्र हिजो आएन, सशस्त्र आज आयो, हिजो आयो।
हिजो आयो 8 बजे आयो।
अनि कहाँबाट गएर चाहिँ त्यो खोज्न गरे उनले फेरि त्यो बग्यो नि, त्यो चाहिँ
हजुर, त्यो खोज्ने मान्छे ए यहाँ तलदेखि त्यहाँबाट पस्या आउनु यहाँ आएछन्। यहाँ आएर त्यहाँ डुब्दाखेरि तपाईँको चाहिँ यहाँ डुब्दाखेरि अब डुब्दा डुब्दा अब तल गयो होला नि, तलबाट तल जाँदाखेरि यता काट्नुपर्ने हो तिनले होइन, उतै पालतिर लाग्छु भन्दाखेरि अनि पालतिर लाग्न नसकेर लग्यो सिधै तिनलाई, उतै तान्यो।
पानीको छालले उतै लाग्यो। के भन्नुहुन्छ तपाईँको गाउँठाउँमा यस्तो घटना घटेछ, अप्रिय घटना घटेछ होइन? अब यो रहस्यमय नै छ, अब आफै गएको हो कि श्रीमान श्रीमती आएको के झैझगडा गरेर श्रीमानले ढोको ल्यायो कि भन्ने खालको कुरा होला।
अब हजुर हजुर, अब घटना त अब रहस्यमय नै हो होइन।
किनकि अब त्यही त अलिक प्रहरीले श्रीमानले पनि छोपेको छ त्यो हिसाबले।
अब हजुर हजुर, अब के हो त अब तपाईँको चाहिँ अब कसरी घट्यो अब त्यो भन्ने कुरा अब कि श्रीमानलाई थाहा होला कि चाहिँ अब उहाँहरूको अब माइती पक्षलाई होइन, अब एउटा के कारणले अब कसरी यहाँ आउन खोजे आउन्, कसरी यहाँ आउन् होइन। अब हामीले त एउटा तपाईँको चाहिँ भनेको कुरा मात्रै सुने हो, त्यही कुरा पनि कसैले चारवटा कुरा गर्न सक्छ होइन। अब हामीले चाहिँ अब सुनेको कुरामा के हो भन्दाखेरि तपाईँको अब अङ्कल आन्टीको पनि यतै छ घर होइन, छ्यामाको घर। अनि छ्यामाको घरतिर पनि भेटघाट गर्ने र भेरी पुलमा गएर टिकटक बनाउने जाम भनेर बुढाबुढी आउन् भन्ने कुरा सुन्या छ। अब त्यसपछि अब आइसकेपछि घटना घट्यो, घटना घटिसकेपछि अब बुढालाई चाहिँ तपाईँको अब प्रहरीले निर्धारणमा लगिसक्यो होइन। अब बुढालाई लगिसकेपछि अनि अब ऊ जो बचाउन जाने मान्छे ऊ घाइते भएर अब उपचारमै छन् होइन। अब त्यसो आफ्नो पीडितहरूलाई अब पीडित त पीडितै भइसके, अब उनीहरूलाई त बिचरा अब तनाव छ नि त। अब जसरी मरे पनि अब मेरो लास चाहिँ भेटिन पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले विकल्प, त्योभन्दा अरू त केही नै छैन होइन। मरिसकेको छ, अब मरिसकेको चिज अब छिटो भेटिन पाए हुन्थ्यो भन्ने सोच मात्रै छ उहाँहरूको त।
भनेपछि उहाँ छेमाहरू घर पुग्नु भएको रहेछ नि।
पुग्नु भएर हिँड्छ जस्तो लाग्यो त्यो अनुसारले।
कति कति टाढा यहाँबाट छेमा घर चाहिँ?
छ्यामारो गर्दै गाउँमा यो लगभग 1 किलोमिटर होला यहाँदेखि नै 1 किलोमिटर हाइवेमै छ।
हाइवेमै छ कि अलिक भित्र छ? हाइवेमै छ नि।